Hello and namaste guys, welcome back. This today को भ्लग चाहिँ के छ भन्दाखेरि चाहिँ आज हामी दार्जिलिङ खरसाङको रोहिणी ओल्ड एज होममा जाँदैछु र म खालि होइन, not only me but team छ क्या गाइज। सो यहाँ चाहिँ हाम्रो टिम लिडर, हाम्रो दियाको टिम लिडरले भर्खर खाँदैछ, अब यहाँबाट चाहिँ जानुपर्छ गाइज। सो गाइज अनि चाहिँ अब यहाँ हेर्नुहोस्, हामी जाँदैछु होइन, यहाँबाट एकदम सुदेशदाको चस्मा हो यो चाहिँ।
सर उनीहरूलाई।
खरसाङ वो भी गाउँ ए भिलेज यस। साँच्चीको चिकन। सो गाइज यहाँ हेर्नुहोस् र गाइज यहाँ हेर्नुहोस् एकदम राम्रो गाइजहरू। ओ गाइज हेर्नुहोस्, हामी यहाँ चाहिँ एकदम हामी सोसियल सर्भिस गरेर गएको, तर सोसियल सर्भिस चाहिँ हामी यस्तो हुन्छ गाइज, डरलाग्दो भइदियो क्या एकदम। So hello and namaste guys, welcome back. This is my another new vlog. So today को भ्लग चाहिँ के छ भन्दाखेरि चाहिँ आज एकदम स्पेसल छ। स्पेसल के भन्दाखेरि आज हामी दार्जिलिङ खरसाङको रोहिणी ओल्ड एज होममा जाँदैछु र म खालि होइन, not only me but there is lot team छ क्या गाइज। सो हामी चाहिँ सोसियल सर्भिस गर्नु जाँदैछु। सो यो जस्ट अब एउटा मेमोरिज पनि हुन्छ, एउटा लाइक हामीले गर्नु सक्छ भने तपाईँहरूले पनि गर्नु सक्छ भन्ने, या त हाम्रो ग्रुपमा जो ऊर्जा छ हाम्रो होइन, जो हामीले बनाएको ग्रुप छ त्यसमा तपाईँहरू पनि जोइन गर्नु सक्नुहुन्छ। र अहिले चाहिँ म जाँदैछु भर्खर, अब यहाँ रोडै रोड होइन। अनि तपाईँहरूले सोच्दै होला क्या मैले चाहिँ कपाल चाहिँ किन यस्तो काटिदिएको भन्दाखेरि चाहिँ एकदम काट्दै थिएँ क्या, कपाल काट्दा काट्दा मैले यस्तो काटेँ। मेरो न्यू लुक जस्ट तपाईँले देखेको थिएन होला यस्तो खालको होइन, टक्क भ्लग बनाइदिएको जाइदिँदैछु होइन। सो अब हेर्नुहोस् यहाँबाट चाहिँ अब पुग्छ तल बजार पुग्नुपर्छ, खरसाङ बजारबाट चाहिँ त्यहाँबाट हाम्रो टिम छ पुरा, सो टिमसँग जानुपर्छ। सो हेर्नुहोस् यो भिडियो हेर्दा एकदम लास्टसम्म हेर्नुहोस् गाइज एकदम। सो गाइज यहाँ चाहिँ हाम्रो टिम लिडर, हाम्रो दियाको टिम लिडरले भर्खर खाँदैछ, अब यहाँबाट चाहिँ जानुपर्छ गाइज। हामी एकदम हेर्दै गर्नुहोस्, दामी हुँदैछ यो। प्लस हाम्रो यो भिडियो हाम्रो यो ग्रुपको होइन जति पनि टिमहरू छ, हेर्नुहोस् हाम्रो पुरा भोक लाग्छ अहिले हिँड्दा हिँड्दा क्या गाइज। हेर्नुहोस् यहाँबाट हाम्रो सुदेश दाको बारी। सो अहिले चाहिँ हामी यहाँ डाउहिलको यो सानो पार्क बनाएको छैन गाइज, यहाँनिर चाहिँ एकदम नेचुरल इको पार्क हो यो चाहिँ। सो सुदेश दा हुनुहुन्छ यहाँ अगाडि र सुदेश दा र हामी जाइदिँदैछु। हामी नड हामी म खालि अब छ स्टेसनदेखि, खरसाङको स्टेसनदेखि चाहिँ बहुत छ गाइज, बहुत। त्यति बेला हेर्नुहोस् होइन। अब चाहिँ गाइज सिधै यहाँबाट भेट्दिउँ तपाईँलाई खरसाङको स्टेसनमा। र गाइज अहिले चाहिँ हामी आइपुग्यो हामी यहाँ स्टेसनको छेउमा एकदम, यहाँ हेर्नुहोस्। सो गाइज अहिले चाहिँ हाम्रो यहाँ ग्रुपहरू थुप्रिसकिसक्यो होइन स्टेसनमा, अब यहाँबाट चाहिँ जानुपर्छ। सो अब चाहिँ यहाँ हेर्नुहोस् तपाईँहरूले नाम अलिक हेर्दैछ हो हाम्रो लिडर सुरेश दा।
दिपा छेत्री, ज्योति तामाङ, सिसम वाइबा, सौरभ गुरुङ, नम्रता तामाङ।
यस। सो गाइज यहाँ चाहिँ हामी रोहिणी साइड यता। सो गाइज अहिले चाहिँ हामी भर्खर यहाँबाट हिँड्दै अहिले चाहिँ स्टेसनबाट हेर्नुहोस् जाइदिँदैछु होइन।
हामीसँग ग्रुप छ, हामीसँग गाइज पछि ब्याकमा पुरा छ हो, हाम्रो गाइजहरू आउँदैछ। सो गाइज अनि चाहिँ अब यहाँ हेर्नुहोस्, हामी जाँदैछु होइन, यहाँबाट एकदम सुदेशाको चस्मा हो यो चाहिँ, एकदम पुरा छ यहाँ। र गाइज यहाँ अनुज छ, पछि ब्याकमा पनि आउँदैछ, यहाँ हाम्रो अगाडि हिँडिँदैछ, हाम्रो यहाँ सुदेश दा हुनुहुन्छ, यहाँ पुरा छ। फाइदा भर्खर मैले लगाएको थिएँ, ब्रोले लग्यो चस्मा गाइज। हेर्नुहोस्। र अहिले चाहिँ हामी फिलहालमा चाहिँ आइपुग्यो यहाँ जिरो गाइज, जिरो आइपुगिसक्यो हामी होइन। सो गाइज अहिले चाहिँ अब चाहिँ हामी चाहिँ यहाँ रोहिणी ओह्रालो झर्दिसक्यो होइन, जिरोबाट ओह्रालो। सो हेर्नुहोस् र गाइज अहिले चाहिँ हामी यहाँबाट अब गाइजहरू हाम्रो टिमहरू सबै सर्टकट हान्नु थाल्यो, किनभने रोडै रोड हिँड्दाखेरि चाहिँ एकदम घाम पनि छ त्यस्तै होइन, त्यही कारणले पनि हाम्रो सबै साथीहरू चाहिँ सर्टकट हाने। अब यहाँबाट चाहिँ सिधै अब हेर्दै गर्नुहोस् दामी हुनेछ। र घाम चाहिँ एकदम डरलाग्दो लाग्दै रहेछ। हामी अघिदेखि कति भइसक्यो, एक घन्टा चाहिँ ज्यादा हिँडिसक्यो हामी होइन। र हेर्नुहोस् हाम्रो आउँदैछ, अब यहाँबाट अलिकति भए पनि सर्टकट हानिदिने सिधै तल पुग्छ हो। र गाइस हामी चाहिँ यहाँ किम्पू गाइस। र गाइस अहिले चाहिँ हामी यहाँ तल आइपुगिसक्यो हो, हाम्रो ग्याङहरू शिवजीको मूर्ति। र त्यत्रो हामी हिँडेर होइन, अब त्यत्रो एक घन्टाभन्दा ज्यादा चाहिँ हिँडिसक्यो होइन। र अब चाहिँ आइपुग्नु आँट्यो भन्नु हुँदै थियो एकजना लोकल्सहरूलाई हामीले सोधेको थियो हो। सो हाम्रो गाइजहरू आउँदैछ यहाँबाट छ हो, त्यही हो, एकदम पसिना पसिना सबै गलिसक्यो। अब गएर चाहिँ प्रोग्राम गर्नुपर्छ। र अहिले चाहिँ त्यत्रो घन्टाको हिँडाइ बाद हामीले पहिला पल्ला आइपुग्यो हामी सबै टिमहरू होइन, एकदम गलिसक्यो थाकिसक्यो र पनि केही छैन, हामी गर्ने हो यहाँ आएर चाहिँ एकदम हाम्रो काम जे छ होइन। सो त्यही हो, एकदम तपाईँहरूलाई हेर्नुहोस् यो टक्क मेमोरिज पनि बनिन्छ, टक्क बाजे बोजूहरूसँग यहाँनिर गफ पनि हुन्छ होइन, टक्क साफसफाइ पनि हुन्छ साथीभाइहरूसँग। भर्खर भर्खर आइपुगिसकेको छ, हामी एन्ट्री गरिसकेको छु भित्र गाइजहरूसँग। र अहिले चाहिँ हामी यहाँ भर्खरै आइपुगिसक्यो यो ओल्ड एज होममा र सबैले हाम्रो टिमले साफसफाइ गरिदिनु रहेछ। यहाँ पुरा पत्ताहरू चाहिँ रहेछ होइन। र जस्ट गाइस यो भिडियो चाहिँ केही सिम्पेथी या त हामीले के गर्दैछु काम गर्दैछु यसो त्यसो भनेर चाहिँ बनाएको होइन, जस्ट यहीँबाट कोही इन्सपायर होस् होइन, यहीँबाट कसले आएर यहाँ आएर केही सर्भ गर्नु सकोस् त्यही भनेर मात्रै बनाएको, अरू केही छैन यसको मोटिभ होइन। जस्ट हेर्नुहोस् यहाँ सबले गर्दैछ यो जस्ट यो छप्परमा। यहाँबाट चाहिँ तल तपाईँहरूलाई देखाउँछु।
मान्छे मलाई हेर्नु न, माथिको त्यो दुईजना भएकोमा कस्तो मैला। बिहान आएर नि दादाहरूले 2-3 घन्टा जस्तो लगाएर सफा गर्छ होइन, सोद्धा हुन्छ तिनीहरूलाई हो। यहाँ प्यासेज उनीहरूको।
साह्रै उनीहरूलाई साह्रै उयो गर्नु हुँदैन कि।
लाइक। र हेर्नुहोस् यहाँ हाम्रो सबै टिमहरूले काम गर्दैछ होइन, हेर्नुहोस् तपाईँले। यस गरिदिनु बोजू। खरसाङ गोबी गाउँ भिलेज। र तपाईँहरूले यहाँ जति पनि देख्नुभयो, हामी चाहिँ जस्ट यहाँ आएर एउटा सर्भ गर्नुको लागि मात्रै होइन, केही मोटिभ छैन यहाँ दिनु चाहिँ, केही सिम्पथी पनि देखाउनुको लागि केही होइन, जस्ट हामीले आफ्नो इच्छाले मात्रै आएको यहाँनिर। हाम्रो सबैले सकिसकि यहाँ क्लिन गरिदिइसक्यो होइन, भित्रदेखि लिएर बाहिरसम्म। सो हेर्नुपर्छ, अब नेक्स्ट मन्थ पनि भयो भने आउनुपर्छ यहाँनिर होइन। नमस्ते सबैजनामा, जतिजनाले पनि यहाँ हेर्नुहुँदैछ हामीलाई यो भिडियोको मार्फत, जतिजनाले पनि हेर्नुहुँदैछ, आज चाहिँ हाम्रो यहाँ टिम यो ऊर्जा दार्जिलिङ बोधिसत्व फाउन्डेसनको हामी यहाँ जति पनि टिम छ, हाम्रो यो टिमको नाम चाहिँ हो ऊर्जा। र आज चाहिँ हामी यहाँ आएको छु। यहाँ कहाँ भन्दाखेरि यो चाहिँ यहाँ देखाउनुहोस् तपाईँले, यो चाहिँ यो खरसाङको रोहिणीको यो ओल्ड एज होम छ। र यो ओल्ड एज होममा चाहिँ हामी यहाँ आएको छौँ। त्यो सानोबाट लाइक यहाँ साफसफाइ गर्नु, यहाँ हल्का इन्टरटेन गर्नु बाजे बोजूहरूलाई होइन, जति पनि यहाँ ओल्ड पिपलहरू हुनुहुन्छ। सो हाम्रो यहाँ जति पनि टिमहरू छ यहाँ कहाँ कहाँबाट डिफ्रेन्ट डिफ्रेन्ट जग्गाबाट आएको छ र हामी एक सङ्गठन भएर यहाँ आएको। र चाहिँ तपाईँहरूकै लागि अब यो अलिकति सफा सुफी त त्यो अब एक दुई महिना त भइहाल्छ, यो एक दुई हप्ता या उयो बाद, तर अब त्यही हो, नेक्स्ट टाइम पनि हामी आउनेछु यहाँनिर होइन। र तपाईँहरूको इन्टरटेनमेन्टको लागि चाहिँ हामीले सानोबाट एउटा प्रोग्राम राखेको छु र त्यसमा चाहिँ डान्स पनि छ, सङ पनि छ। र पहिला हाम्रो ग्रुपलाई बोलाउन चाहन्छु, यो ज्योति ग्रुप। सो एकपल्ट सबले ताली बजाएर स्वागत गरिदिनु।
Take still photos also, okay? Okay.
त्यहाँबाट फोटो निकाल्दै ए त्यो मिसाएको है,
हुन्छ।
नाच्नु हुँदैन तपाईँ?
Clap, children. वहाँ से भी फोटो लेना हाँ।
काट्छु भन्थ्यौ नि
No children, क्या है? उनको मत करो।
यस्तो रूप तिम्रो, आहा पिपल पाते ओठ, अनि सुन्दर मुस्कान तिम्रो, कति मिठो बोली तिम्रो चञ्चल जस्तो रूप तिम्रो, आहा पिपल पाते ओठ, अनि सुन्दर मुस्कान तिम्रो, खैरो कपाल तिम्रो। र अहिले चाहिँ हाम्रो वर्कसप सकेर चाहिँ हामी एकदम लन्च गर्दैछौँ, एकदम रोडमा बसेर है, एकदम साथीभाइहरूसँग म्यामसँग होइन। र हेर्नुहोस् एकदम दामी छ। साँच्चीको चिकन। र गाइस अहिले चाहिँ हामीले सकियो होइन। र हाम्रो यहाँ जुनियरहरू हुनुहुन्छ, बाई बाई बहिनीहरू, बाई। र हामी चाहिँ यहाँ guys bye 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 bye, thank you बहिनीहरू, हुन्छ। र यहाँ चाहिँ अब बाई बाई सेसनहरू पनि भइसक्यो, हाम्रो सबै सकिसक्यो होइन। हाम्रो गाइजहरू चाहिँ एकदम सबै खुसी छ, एकदम एनर्जी गाइजहरूको होइन। निशा तिमी के भन्न चाहन्छ आज यो?
छु, बहुत इमोसनल भइगइसकेको थिएँ।
निसाको त्यो भिडियोहरू हेर्नुभयो होला होइन, एकदम उसले बट दामी ट्रिट गरे क्या। गाइजहरू गफ गर्दैछ। र बहिनी तिम्रो एक्सपिरियन्स बताइदियो आजको यो कस्तो भयो, राम्रो केही सिक्नु पायो नि त है नयाँ कुरो होइन। र सुदेश दा आजको यो एक्सपिरियन्स
आमा आजको हेभी एक्सपिरियन्स। आज चाहिँ नि म 10-10 रुपियाँ भने राख्छु म पुरो बुढेसकालको लागि।
देखो गाइस, एनर्जी कति छ, एनर्जी चाहिँ कति छ, ऊ एनर्जी बिचरा।
मेरो एक्सपिरियन्स हेर नि यहाँ।
बुढेसकालको लागि 10-10 रुपियाँ भए पनि राख्छु कन्सर्टमा। सबै पठाऊ है।
र
मलाई झिझो मेरो त
ओ गाइस लगाइसके चस्मा एकदम होइन। अब चाहिँ यहाँबाट चाहिँ हेर्नुहोस् हाम्रो ग्याङहरू छ, यहाँ ग्याङहरू एकदम खुसी छ सबै, एकदम ह्याप्पी, ह्याप्पी गाइस, ह्याप्पी एकदम। र गाइस अब चाहिँ हामी चाहिँ सबै इन्डिभिजुअलहरू चाहिँ अब जाने हो होइन। तिमीहरूको एक्सपिरियन्स बताइदेऊ न आजको,
एकदम दामी छ, मजा आयो।
नयाँ कुरो सिक्नु पाइयो होइन एकदम।
त्यही हो।
अब केही न केही आफ्नो टाइम निकालेर
के भएर त्यो त्यहाँ मात्रै त्यहाँ बाजे बोजूसँग बोल्नु कस्तो मजा आयो है। कति मन पर्यो मलाई।
त्यो एउटा अन्त त्यहाँ एनर्जी क्या गाइस, हामीले एनर्जी सेयर गरिकन आएको।
मात्रै भएर हुँदैन, रेस्पेक्ट पनि गर्नु
र यस्तो के भन्नु आजको यो एक्सपिरियन्स तिमीले यत्रो लियो होइन,
मैले ट्युसडे लाउनु भनेको।
त्यो भित्री गरेको छ नि त गाइस, भित्री त्यो भन्नु सक्दैन क्या। हो तिमी भनिदियो आजको यो एकदम नयाँ कुरो सिक्नु पाइयो होइन, तिमीलाई कस्तो भयो अब?
मलाई चाहिँ जे होस् होइन मजा आयो होइन।
मलाई खुसी लाग्यो।
र हाम्रो ज्योति, ज्योति हो ज्योति भनिदियो के?
हौ, मलाई पनि खुसी लाग्यो आज चाहिँ होइन।
ओ गाइस, र गाइस तपाईँहरू यहाँसम्म हेर्नुभयो होइन यो भ्लग, धेरै धेरै धन्यवाद। अब भेट्नेछु न्यू भ्लग, अब त्यही हो होइन, कति अब दिन महिना बाद। र गाइस अब चाहिँ यहाँ हाम्रो अनुजले अघि यहाँ कान देखाउँदै थियो हामीलाई हो।
मेरो एक्सपिरियन्स पनि सोध न हौ। कान होइन कि मलाई एकदम मजा लाग्यो होइन, र आफ्नै अजी अजाहरू जस्तो लाग्यो, गर्नु पनि मजा आयो होइन।
अजी अजा मिन्स बाजे बोजू, grand father grand mother guys होइन।
यसको थ्रु चाहिँ अब होइन यो उसको पर्सनल भ्लग हो, तर यसको थ्रु चाहिँ तपाईँहरू पनि होइन यसो जोइन गरिदिनुहोस् हामीलाई, सोसाइटीलाई हेल्प गर्नुमा होइन। भोलि पछि तपाईँहरूको लागि राम्रो हो। यस्तो आफ्नो आमा बाउहरूलाई चाहिँ यसरी टाढो नराख्नु होला होइन, त्यति नै भन्न चाहन्छु।
नराख्नु, त्यही छ मोटिभ होइन, त्यही छ हाम्रो मेसेज पनि, आखिरी मेसेज। र गाइस यहाँ सो गाइस यहाँ हेर्नुहोस् अब चाहिँ हामीले जाँदै गर्दा पाइदिएको थियो पिकअप र सबैजना त्यसमै चढिकन लाग्दिएको अब घरपट्टि होइन, घरपट्टि भन्दा मेन रोडपट्टि। अब त्यही हो एकदम हेर्दै गर्नुहोस्। र गाइस यहाँ हेर्नुहोस् एकदम राम्रो गाइसहरू। ओ गाइस हेर्नुहोस् हामी यहाँ चाहिँ एकदम हामी सोसियल सर्भिस गरेर गएको, तर सोसियल सर्भिस चाहिँ हाम्रो यस्तो हुन्छ गाइस, डरलाग्दो भइदियो क्या एकदम।
के अरे टाढो नि अब त्यहाँबाट यहाँ आइपुग्नु त है बेलुका हुन्थ्यो।